हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो छेत्री क्राउन युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई यो एकदमै धेरै मान्छेहरू कन्फ्युज हुने हैन, एकदमै धेरै झुक्किने 바꾸다, 교환하다 र 환불하다को विषयमा चाहिँ कम्पेरिजन भिडियो बनाएर लिएर आएको छु है। र योभन्दा पहिले साथीहरू म तपाईलाई एउटा सानो जानकारी पनि दिन चाहन्छु। पहिला चाहिँ जुन मैले यसरी नै हैन कोरियन भाषाहरूको चाहिँ धेरै कुराहरू तपाईहरुलाई म सिकाउने हैन, तपाईहरुलाई चाहिँ केही कुराहरू जान्नुहुन्छ भनेर पहिला पनि म भिडियो बनाउने गर्थेँ। जुन च्यानलको नाम चाहिँ थियो भुवन बी छेत्री भन्ने च्यानलको नाम थियो। र तपाईहरुको साथ सपोर्ट र मायाले त्यसपछि तपाईहरुले दिनुभएको जुन सपोर्ट थियो, साथ थियो, त्यसले चाहिँ मैले त्यो कारणले तपाईहरुले जुन माया गरेर सब्सक्राइब, लाइक, सेयर र तपाईहरुले चाहिँ हाम्रो च्यानललाई माया गरिदिनु भएको थियो। त्यसका कारण हाम्रो च्यानल चाहिँ लगभग लगभग 10,000 सब्सक्राइबर पुगिसकेको थियो र भ्युज पनि राम्रै जान्थ्यो। हजुरहरूको माया, हजुरहरूको साथ सपोर्टले गरेर त्यो च्यानल चाहिँ राम्रो ग्रो भइरहेको च्यानल चाहिँ एक्कासी युट्युबले चाहिँ डिलिट गरिदियो। र युट्युबबाट चाहिँ तपाईँको रिमुभ भइसकेपछि चाहिँ मैले पुनः तपाईँहरूलाई साथ सपोर्ट हुन्छ भनेर मैले यो नयाँ च्यानल चाहिँ ओपन गरेको हो। जुन च्यानलको चाहिँ तपाईँले यो स्क्रिनसट हेर्न सक्नुहुन्छ। यो च्यानल चाहिँ तपाईँहरूले माया गरिदिनु भएर, तपाईँहरूले चाहिँ एकदमै धेरै साथ सपोर्ट दिनु भएर लगभग 10,000 कि सब्सक्राइबरसम्म पुगेको च्यानल चाहिँ रिमुभ भएको छ। तसर्थ मैले चाहिँ पुनः नयाँ च्यानल बनाएर तपाईँहरूलाई पुनः यस्तो जानकारीमूलक भिडियो दिउँ भन्ने हिसाबले चाहिँ फेरि मैले च्यानल बनाएको छु। र तपाईँहरूले आशा गरेको छु तपाईँहरूले साथ सपोर्ट र माया दिएर फेरि पुनः त्यो च्यानलकै रेन्जमा यो पुर्याउनुहुन्छ भन्ने आशा गरेको छु। र आज चाहिँ मैले तिनवटा टपिकको विषयमा चाहिँ कम्पेरिजन भिडियो बनाएर ल्याएको छु हैन, फिगियो भिडियो बनाएर ल्याएको छु, जुन चाहिँ 바꾸다, 교환하다 र 환불하다को विषयमा छ। र यो तिनवटा टपिक चाहिँ तपाईहरुले कसरी चुज गर्ने हैन, कसरी चाहिँ राइट एन्सर हो भनेर पत्ता लगाउने हैन, यो तिनवटा विषय, तिनवटा अप्सन्स दिएर चाहिँ तपाईलाई क्वेसन दिन सक्छ। त्यसको मतलब चाहिँ यो तिनवटा मध्ये कुन लाग्छ भनेर कसरी पत्ता लगाउने भन्ने विषयमा चाहिँ आज मैले भिडियो बनाएको छु। र राम्रोसँग हेर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। र सुरुमा कुरा गरौँ फाकुदाको विषयमा हैन। 바꾸다 भनेको चाहिँ सामान किनेर प्रयोग गरेपछि कुनै पनि सामान तपाईँले किन्नुभयो, जस्तै मोबाइल किन्नुभयो, त्यसलाई चलाउनु भयो, 2-3 महिना चलाउनु भयो वा पुरानो भएमा कुनै पनि तपाईँसँग पुरानो भएको सामान छ भने त्यसलाई चाहिँ तपाईँले अथवा त्यो सामान अब कुनै अर्को सामान लिन मन लाग्यो र त्यो ठाउँमा गएर चाहिँ त्यो पुरानो चिजलाई दिएर अथवा पुरानो भएको मोबाइललाई दिएर साटेर नयाँ मोबाइल किन्ने जस्तो हो 바꾸다 भनेको चाहिँ। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने तपाईँले सामान किनेर प्रयोग गरिसकेपछि वा पुरानो भएपछि वा बिग्रिएको सामान अथवा बिग्रिन लागेको सामान चाहिँ पैसा थपेर अर्को सामानमा साट्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ 바꾸다 प्रयोग हुन्छ। फाकुदालाई बुझ्नको लागि सबभन्दा सर्टकट उपाय भनेको पुरानो सामान अथवा बिग्रिएको सामान पैसा थपेर अर्को साट किन्नु भन्ने बुझ्नुहोस्। त्यसरी बुझ्दा चाहिँ एकदमै क्लियर हुन्छ है। फाकुदाको मतलब चाहिँ के भयो त? पुरानो सामान अथवा बिग्रिएको सामान चाहिँ पैसा थपेर पुनः अर्को सामान किन्दाखेरि प्रयोग हुन्छ भन्ने बुझ्नुहोस्। र जुन 교환하다 भन्ने छ, 교환하다 परिवर्तन गर्नु, साट्नु भन्ने अर्थ एउटै मिनिङ एउटै लाग्यो त्यसको। यो चाहिँ कस्तो अवस्थामा बुझ्ने भन्ने कुरा आउँछ। तपाईँले जस्तो नयाँ मोबाइल किन्नुभयो, अब त्यसको तपाईँलाई कलर मन परेन अथवा त्यो चाहिँ सानो लाग्यो तपाईँलाई, साइज मन परेन, सानो ठुलो हुन्छ नि, अब मन परेन, हो त्यस्तो अवस्थामा प्रयोग गर्दा चाहिँ 교환하다को प्रयोग हुन्छ। 교환하다 भन्दा चाहिँ कसरी बुझ्नुहोस् भने सामान किनेर त्यसलाई युजै नगरिकन, जस्तो कि एउटा सर्ट किनेर ल्याउनु भयो, तपाईँलाई लाग्छ मिडियम साइज, तपाईँले ल्याउनु भयो स्मल साइज। अब स्मल साइज त लाउन मिलेन मिडियम साइज लाग्ने मान्छेलाई, हो त्यति बेला चाहिँ तपाईँले मिडियम साइज ल्याउनु पर्ने हुन्छ। मिडियम साइज ल्याउनुको लागि चाहिँ तपाईँले के गर्नुभयो भन्दा स्मल साइजको लुगा चाहिँ लगेर दिएर 교환하다 गर्नुभयो अनि मिडियम ल्याउनु भयो। त्यो चाहिँ कसरी बुझ्न सकिन्छ भने सर्टकटमा बुझ्दा कुनै पनि सामान ल्याउनु भयो, त्यसलाई युज गर्नु भएन र त्यो सामान चाहिँ तपाईँले भने जस्तो भएन, तपाईँको साइजको भएन अथवा तपाईँलाई मन परेन भने त्यसलाई लगेर अर्को एक्सचेन्ज गरेर ल्याउनु भन्ने बुझ्नुहोस्। र अर्को टपिक रहेको छ हाम्रो 환불하다, पनि फिर्ता गर्नु।
रिटर्न गर्नु भन्ने हुन्छ। 환불하다 चाहिँ कस्तो अवस्थामा लाग्छ? सामान किनिसक्नुभयो, कलर साइज मन नपरेर वा अन्य कारणले मन परेन भने त्यो सामानलाई चाहिँ फिर्ता दिएर त्यसको बदलामा चाहिँ तपाईँले सामान साटेर ल्याउनु हो, पैसै ल्याउनु हो के। 교환하다 भनेको चाहिँ तपाईँलाई मन नपर्नु त जे पनि पाउँछ, कलर पनि मन नपर्न पाउँछ, साइज पनि मन नपर्न पाउँछ, अथवा अन्य कारणले पनि मन नपर्न पाउँछ। जे भएर पनि तपाईँलाई मन परेन, मन नपरेपछि चाहिँ तपाईँले त्यो सामान दिनुभयो र त्यो सामानको बदलामा अर्को सामान नलिकन पैसै लिनु पर्यो, त्यो अवस्थामा चाहिँ 환불하다 हुन्छ। अब यो कुराहरू चाहिँ कन्फर्म बुझ्नुभयो होला। मैले क्वेसन चाहिँ बनाएको छैन हैन। क्वेसन तपाईँले यति भएपछि तपाईँलाई क्लियर हुन्छ भन्ने मैले बुझेको छु। यति क्लियर भइसकेपछि चाहिँ तपाईँले 바꾸다, 교환하다 र 환불하다को अप्सन्समा कुन हो भन्ने कुरा चाहिँ तपाईँले क्लियरली आफै बुझिहाल्नुहुन्छ है। र अब सर्ट टर्ममा यसरी बुझ्न पनि सक्नुहुन्छ। 바꾸다 परिवर्तन गर्नु, साट्नु। कस्तो साट्नु भन्दा चाहिँ तपाईँको सामान किनेर प्रयोग गरिसकेपछि त्यसलाई पैसा थपेर एक्सचेन्ज गर्नु भन्ने बुझ्नुहुन्छ क्या। कुनै पनि सामान तपाईँले युज गरेर चलाइसकेपछि चाहिँ त्यसलाई एक्सचेन्ज गर्नुको मतलब भयो पुरानो सामान होस् या बिग्रेको सामान होस् या ल्याएर केही समय चलाएर फेरि पुनः अर्को लिने मन भएको इच्छा भएको बेलाको सामान होस्, त्यसलाई चाहिँ दिने पसलेलाई अनि त्यसलाई पैसा थपेर अर्को सामान लिने, त्यो एक्सचेन्ज भन्ने बुझ्नुहोस्। 교환하다 परिवर्तन गर्नु साट्नु चाहिँ कस्तो अवस्थामा लाग्छ भन्दा तपाईँले सामान पनि किन्नुभयो, तपाईँलाई कलर मन परेन अथवा साइज मन परेन हैन, र त्यो दिएर चाहिँ अर्को तपाईँलाई मन परेको चिज कुन छ, कुन कलर मन पर्यो, कुन साइज मन पर्यो त्यो सामान ल्याउनु। र 환불하다 भनेको चाहिँ तपाईँको कलर मन नपरोस् अथवा साइज मन नपरोस् अथवा तपाईँलाई अन्य कारणले केही पनि मन नपरोस्, त्यो अवस्थामा चाहिँ सामान दिएर सामान नसाटिकन पैसा फिर्ता ल्याउनु है, पैसै लिएर आउनु चाहिँ 환불하다 हुन्छ। सिमिलरली यही बुझ्नुहोस्, 환불하다 सामान ल्याएको सामान मन परेन दिए र पैसा ल्याए भन्ने बुझ्नुहोस्। 교환하다 सामान ल्याए मलाई मिलेन, मेरो साइजको भएन अनि मैले अर्को सामान मेरो साइजको साटेर ल्याएँ भन्नु बुझ्नुहोस्। र 바꾸다 भनेको चाहिँ मसँग कुनै चलाएको सामान थियो, मलाई अर्को मन पर्यो र त्यो सामान चाहिँ मैले पैसा थपेर साटेर ल्याएँ भन्ने बुझ्नुहोस्। आशा गरेको छु साथीहरू तपाईँहरूले यो तिनवटा विषयमा मजाले बुझ्नुभयो होला। र यस्तै अन्य जानकारीमूलक भिडियोको लागि म पुनः अरू तपाईँलाई यस्तो तपाईँहरूलाई कन्फ्युज हुने खालको यस्तो भिडियोहरू पुनः बनाउने नै छु। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र हाम्रो च्यानल चाहिँ प्रायः सब्सक्राइब गरेर हेर्ने भन्दा सब्सक्राइब नगरी हेर्ने धेरै हुनुहुन्छ। तपाईँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आश लिएको छु। Thank you so much.